मेरो लुगा धोइदिनु है।
हस् नानी हस्।
हेर्नु, यस्ता गरिबको छोरीसँग हाम्रो छोरा घरबार हुँदैन। तर पनि कति भन्दा पनि नसुन्ने हुनुहुन्छ। छोरो पनि आइसक्यो।
ए अनि कता गएको?
बाहिरतिर गएको थिएँ बुवा।
यसरी बरालिएर हिँडेर भएन नि त। अब पहिला गरिब परिवारमा घरबार गर्न पुगिहाल्यौँ। बाबु, यो बुहारीबाट घर होला जस्तो छैन। यसपालि बिहे त गर्नै पर्छ।
ड्याडी, तर।
यसपालि एउटा केटी हेरेर बिहा गर्नुपर्छ।
बुबा, मर्चाउनु त ल्याइहालेँ, छोडिदिनुहोस् न, मेरो भाइ।
पहिले के तेरो घुचुकमा आँखा थियो र यस्तो नखरपाउली भगाएर ल्याएको बाबु? यसपालि त तेरो बिहे गर्नै पर्छ। यस्तासँग तेरो घर व्यवहार हुँदैन। हेरे हेरे न पुस्नको ढङ्ग छ, न खानाको न हिँड्नको।
हतारमा गरिब परिवारको केटीसँग घरबार जोड्न पुगिहाल्यो। खै मलाई त यो बुहारीले घर गरिखान्छ जस्तो लाग्दैन।
हुँदैन बाबु, यस्तासँग तेरो घर व्यवहार हुँदैन। पहिले भगाएर ल्याउने बेला घुचुकमा आँखा थियो तेरो, अब त अर्कै काम बुहारी ल्याउनुपर्छ। कति स्कुटर स्कुटर गरेको हेर्नु बुढो, यसपालि छोराको बिहे नगरी हुँदैन। यस्तासँग घर व्यवहार हुँदैन। म चाहिँ मान्दिनँ।
बुवा हजुर च्यालिस्यो, हजुर पनि च्यालिस्यो। मम्मी।
यो खाना खाने बेलामा चिया खाएर के काम? खानै खान जाऊ। हिँड्नु कहिले यस्ताले पगाएको चिया पनि के खानु? हिँड्नु अब खाना हिँड।
खानासाना स्कुटी किनिदिनु भन्दा चाहिँ किनिदिने होइन।
नखाए नखा नि त। कोलो दसैँ पल्लो तिहार चिया ल्याएपछि के नभन्नु त त्यस्तोलाई। अलिकति छोरी मान्छे भएपछि देखेर पनि जानिन्छ नि। हामीलाई कुन चाहिँ सासूले सिकाएको थियो र?
तिमी पनि खाना खाऊ, आज घरमा धेरै काम छ।
हस्, म यो काम सकेर खान्छु, हजुरहरू खाइसकेर।
हामीले त खायौँ, भाँडामा पैसा तोकेर खायो हुन्छ।
छैन भने बनाइदिने।
जति खाना पकाए पनि नपुग्ने, कस्तो चाहिँ बुहारी भित्राएछ नि।
भइगयो त अब।
म कतिखेर सिटीमा र अरू केटासँग इन्जोय गर्न गइसकेको छु। को हो त्यो?
म त भर्खर काम सकेर आउँदैछु, हजुर निन्द्रामा त होइसिन्न? के भन्छेको हजुरले?
अझै किन भन्छेस्? यति मध्यरातमा को हो त्यो केटा र किन आयो? अझै नदेखेको जस्तो नाटक गर्छस् त, नबुझेको जस्तो गर्छस्?
हे भगवान, किन सुन्नुभयो?
होइन है नक्सरी, किन बोल्दिनस्? नाटक गर्छस्? जा तेरो बाबुमा।
हे भगवान, यस्तो मध्यरातमा कस्तो आरोप कस्तो अभागी रहेछु म।
सुनिस् नि, मसँग सोध्न त के, यो ढोकाबाट छिर्ने पनि तेरो अधिकार छैन। निस्किय।
ओहो, दाइ भाउजूको त झगडा पो परेछ त, कतै मेरो कारणले त होइन?
हे भगवान, कस्तो परीक्षा लिन्छु म दुखीको, किन जन्म थियो यस धरतीमा? भएको बाबुआमा पनि गुमाउन पुगे। एउटा दाजु थियो, बाबाको शोकले हराउनु भयो र बिहे भएपछि श्रीमानको घर गएपछि माया पाउनु त के, यस्तो आरोप झेल्नु पर्यो। म हजुरलाई छोडेर कहाँ जाउँ? म तपाईँलाई छोडेर कहीँ जान्न।
नाटक गर्छस् नक्सरी? तेरो नाटक धेरै भइसक्यो। तेरो चर्चिका त मैले पुरै हिजै देखिसकेँ। त निस्किहाल। तँलाई मैले हिजो नै निस्केर जा भने होइन?
बिहान बिहान के को हल्ली खल्ली हँ तिमीहरूको?
यसको चर्चिका त मैले राम्ररी थाहा छैन।
यसले नाटक गर्दैछ, यसलाई घरबाट निकालिदिइहाल अहिले भर्खरै।
गएर के गर्नु? चुम्टा साथी निस्केर गइहाल।
कतै मेरो कारणले गर्दा बहिनीलाई अप्ठ्यारो त परेन? मेरो कारणले गर्दा बहिनीलाई कुनै अप्ठ्यारो नपरोस्।
बुवा, आमा, जो भने पनि मेरो हजुरहरू नै हो र मेरो जिन्दगी भनेको हजुरको छोरा हो। प्लिज मलाई यस घरबाट ननिकालिस्यो, बिन्ती गर्छु। म कहाँ जाउँ? प्लिज। बुवा, आमा, म हजुरहरूलाई अन्तिमचोटि एउटा कुरा माग्छु, दिनुहुन्छ?
यही नदिँदा त यत्रो बदनाम हो, अब झन् तँलाई के चाहियो?
हेर हेर, यसले नाटक गर्दैछ।
के जाल बुन्दैछस् तैँले?
छि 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 छि, के भनेको यस्तो हँ?
ए लाज नभए कि नकतै जे पाए त्यही बोल्छिस्।
तेरो र मेरो नाता त सिद्धिसक्यो। के गर्नु मन छ तँलाई? कसको पेटमा बच्चा बोकेर अझै मलाई झुकाउन खोज्छस्?
चुप लाग्नुहोस् तपाईँहरू, धेरै भयो र अति पनि भयो। अब म भन्छु, तपाईँहरू सुन्नुहोस्। जुन केटीको माया र लसबसमा रात बिताउने काम गर्छौ नि, त्यसैले तिमीलाई मेरो माया नपचेको होइन? यस्ताका श्रीमती र बुहारी हुनुभन्दा त बरु मर्न बेस, बुझ्यौ तिमीले? के आउनुभयो यहाँ यस्तो नर्क जस्तो ठाउँमा? यति वर्षसम्म कहाँ हराउनु भएको?
बहिनी,
बहिनी?
हो, मेरै बहिनी हो। बिन्ती छ, मेरी बहिनीले के गल्ती गरी बरु म माफी माग्न तयार छु। तिमीहरूलाई हजुरहरूले क्षमा गरिदिनु।
ठुलो पाप गरेछु।
यो सब तेरो कारणले गर्दा भएको। देउता जस्तो बुहारीलाई तेरो कुरा सुनेर पाप चिताउन पुग्यो।
म महिला भएर पनि एउटा महिलाको मर्म बुझ्न सकिनँ। कहाँ गयो नि? यो सब यसले गर्दा भएको हो।
दाइ, हजुर र हजुरको बहिनीमाथि त माफी माग्ने योग्य पनि छैन होला। सक्नुहुन्छ भने बरु हजुरहरूले हामीहरूलाई माफ गरिदिनु होला।
हजुरको बहिनीमाथि हामीले ठुलो अन्याय गरेछौँ।
हजुरहरूले मलाई लज्जित नबनाइदिनुहोस्, मलाई माफी माग्नु पर्दैन। बरु।
बरु रिस्ता कहाँ गयो होला?
अब हामी सबै भएर त्यसलाई खोज्न जाउँ। जाउँ यिनीहरू बुहारीलाई खोज्नलाई।
सरी दाइ, मलाई माफ गरिदिनुहोस्। म हजुरको असल बहिनी बन्न सकिनँ। यदि अर्को जुनी पाएँ भने हजुरको असल बहिनी भएर जन्म लिनेछु। मलाई माफ गरिदिनुहोस्। म कति अभागी रहेछु। सानै उमेरमा बाबु आमालाई पनि गुमाउन पुगे। बिहे गरेपछि परै घर गएपछि श्रीमानको माया पनि पाउन सकिनँ। म त मर्छु मर्छु, मेरो यो पेटमा भएको बच्चालाई पनि मार्दैछु। म कति अभागी आमा रहेछु। आफ्नो पेटमा भएको बच्चालाई पनि यस धरतीमा जन्म दिन सकिनँ। मलाई माफ गरिदिनु। यदि अर्को जुनी पाएँ भने तिमीलाई म मेरै कोखमा जन्म दिनेछु।
रिस्ता, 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 के गर्यो तिमीले? केही पनि हुन दिन्न म तिमीलाई।
बुवा आमाको असल बुहारी त के, तिम्रो असल श्रीमती पनि बन्न सकिनँ। रोशन, मलाई